ल त्यही त, सबैलाई welcome छ अर्को भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु होइन। अनि आज चाहिँ म जाँदैछु चितवन, यसो भाइले ल्याइदियो जे होस् झ्याँटे छ हजुर। अनि त्यही हो, हिजोको गेम एकदम डेन्जरै भयो, अविस्मरणीय भयो। बल्ल तल्ल बल्ल तल्ल जित्यो। अनि भनौँ न राति चौतारामा बसेर एक्लै हेरेको थिएँ, हात पनि यस्तो दुखिरहेको, मुड्कीले झ्याम झ्याम हानिदिएको। जस केटाहरूले कमब्याक चाहिँ गर्यो। ल अब त्यही हो, म जानुपर्ने हुन्छ। यहाँ गोर्खासा जान्छ होला यो बस। गोर्खासा चाहिँ जाऊँ। ल आमा जान्छु म, गाडी आइसक्यो है। अब ज्याप जुप गरेर जानुपर्ने हुन्छ। सो त्यही हो। ल फाइनली म चाहिँ बसमा चढिसकेँ। बस चाहिँ खाली खाली नै रहेछ है। अनि त्यही हो, हिजो गेम त कुरै गर्दिनँ म, यस्तो सातो गएको थिएँ यार, 60-70 मिनट छ त के गरौँ कसो गरौँ भनेर चौतारामा हेरेको थिएँ कि घर नेट नचलेर। अनि जे होस् बल्ल तल्ल बल्ल तल्ल हामीले मिठो कमब्याक गरेर चाहिँ त्यो गेम चाहिँ जितेर क्वार्टर फाइनलमा पुगिसक्यौँ। अबको गेम भनेको चाहिँ हाम्रो स्विजरल्यान्डसँग छ। सो स्विजरल्यान्डसँग चाहिँ के कस्तो हुन्छ, म सायद प्रोजेक्टरमै अलिक धेरै केटाहरू भएकै ठाउँ हेर्छु होला अब चितवन गएपछि चाहिँ। त्यही हो ल, जे होस् दामी गेम भयो हिजो यार। म त चौतारामा मुड्कीले हानिदिएको है झ्याम झ्याम, हात पनि दुखिरह, बौलाई भयो नि त हिजो त। अनि कस्तो क्रेजी भएको थिएँ म, अनि फकिङ कमब्याक हान्थ्यो नि त, दामी भएको थियो। ल झ्याटेबाट निस्किसकेँ, दाईको पसल बन्द रहेछ, नत्र पसेर जानुहुन्थ्यो। ए झोला यहाँ रहेछ, म त कहाँको झोला भनिरहेको। यो चाहिँ गोर्खासा जान्छ होला, गोर्खासा चाहिँ आनन्दसँग जाऊँ सुत्दै बसै आफ्नो हो नि, कसले के गर्छ र। गाइज यार किरा हो कि के हो यो यार, डर पो लाग्यो त हौ। ओहो किरा पो रहेछ यार, त्यसले टोक्यो भने त डेन्जर हुन्छ त यार। ल ल ल साइको उहाँ पो छिरो त झन् यार। ल ल ल साइको बनाइदिन्छ नि हौ बेला बेला। के गर्ने हो किरालाई यार, तनाव पो गरेर यार। मार्छ त। मार्छ। या फाइनल्ली गयो गयो गयो, सातो गएर। अनि ल अब सुत्दै जानु पऱ्यो। बिहान भात त खाएर आयो थोरै, चिचिन्ना आलु। सो अहिले चाहिँ झ्याटेदेखि गोर्खासम्मको भाडा चाहिँ 135 पुगिसकेछ। भनौँ न अब पेट्रोलको भाउ पनि बढी नै बढिरहेको क्या अरे, हुन त अहिले त घट्यो भने क्या हो, फेरि खै के हो के हो, पहिला 80-90सम्म त म पनि परेको थिएँ कि क्या हो, अहिले 135। ए चस्मै लगाइदिन्छ साइको। गाड फाटेछ त यसको त। मर्या मान्छे जिउँदो भएको छु है म। हिजो मरिसकेको थिएँ म, कसम होला कोमामा गएको थिएँ हौ, धन्धरै सास आयो, बिजोग हुन्छ नत्र त ए भएको थियो। ल अहिले चाहिँ म बजार आइसकेँ अनि यहाँ काले दाईको पसलमा छु। ब्रेकफास्ट गर्न लाग्यो। ब्रेकफास्ट अब यति गरेर चाहिँ चितवनतिर लाग्नुपर्ने हुन्छ।
दिमाग में कितना बा तो कोई एक बार ई रास्ता से वही कोई देखिए तो
कता हो रे कोही खानु पर्यो।
बहुत हमरा पैसा नहीं 5 दिन बाद देनु त का तो जान मती हो।
ल टाउको ल।
पोखरा बस पार्क आइसक्यो। अहिले त खै मान्छे छैन, गाडी केही छैन, सब स्याम्मै भए। अनि यहाँ गोर्खाकै दाइ हुँदो रहेछ। अब म चाहिँ वीरेन्द्र चोक ए बैकुण्ठ चोक जानुपर्छ क्या अरे। सुरुमा चाहिँ म आन्टीको घर जानु हो, अनि त्यसपछि आन्टीको घर गएपछि चाहिँ हजुर अनि यहाँ जान्छु नि। ल त्यही अटोमा चढिसकेको छु म यहाँ ठ्याक्क दाइकोमा। दाइ दाइ हेलो भनिदिनु, दाइ हेलो भनिदिनु यहाँ।
हजुर हजुर
हजुर हजुर यो दाइको। ल त्यो यहाँ गोर्खाली दाइकै अटोमा चढेर जानु लाग्छ अब चाहिँ म। अनि आज चाहिँ आन्टीको घर जान्छु क्या अरे, त्यहाँ डकुमेन्टहरूले पुऱ्याइदिन हो। अनि त्यसपछि भोलि चाहिँ दिदीको घर जान्छु म। आमा दाइको टर्निङ फेरि कति चाँडो आइपुग्यो यार। मुगलिङबाट सुतेको थिएँ, त्यसपछि त आँखा खोल्दा त
ढिला आयो होला।
अँ रनाउन पार्दो रहेछ ड्राइभर। ल त अब सरर जाऊँ। आज चाहिँ म भरतपुरै बस्छु भनौँ न, पर्सा जाँदिनँ। गर्मी सुरु भइसक्यो दाइ, गर्मी हुन्न भने यार
ए गरमले होला भाइ बस्नै नसक्ने भयो।
है।
अघि एकचोटि भयो भएको।
अँ बेलुका त पानी पर्छ होला है दाइ।
बेलुकामा पानी नपरेको अलिकति त्यस्तै परेको थियो 5 मिनट जति।
ए अँ त्यहाँ त पानी पनि तातै पर्छ होला दाइ, गाह्रो पो छ त हौ।
यही गरमको समस्या।
अँ भने नत्र त सबै छ नि होइन। ल सो अहिले चाहिँ म आइसकेको छु यहाँ आन्टीको घर। अनि दामी छ चाहिँ शीतल शीतलै रहेछ क्या अरे। उफ गर्मी। अनि यहाँ लोकल चिल रहेछ ठाउँ चाहिँ जे होस् यार। नजिस्काउ आँखाको सानोले। ए लिचीको बोट छ, लिची चाहिँ छैन। एभोकाडो होइन भने त यार दामी रहेछ जे होस्। ठिकै छ, घर लिएर बस्नु भएको रहेछ। यहाँ बहिनीहरू भाइहरू पढाउनुहुन्छ क्या अरे। कस्तो शीतल रहेछ क्या यहाँ चाहिँ, आहा एकदम आनन्द लाग्यो। म आँपको गेडा उहाँ गाउँमा थिँदै थिएन, फलेकै थिएन योपालि। आन्टीले फेरि यसो भनौँ न के भन्छ हौ त्यसलाई, सिसा गिलास ल्याइदिनु भएछ क्या। अब गर्मी भयो होला नि त भनेर होला नि। ल त्यही नै हो, अब एकछिन रेस्ट गरेँ क्या अरे। अनि अब चाहिँ फ्रेस फ्रेस हुन पऱ्यो। अब बहिनी भाइहरू पनि एकछिनमा आउँछन् होला पढेर। अहिले कति 3:30 जति भएको छ। आन्टी चाहिँ भाइलाई लिन जानुभयो, सानो बाबुलाई। दादा दादा भन्दै म उतै जान्थेँ, यहाँ फेरि यहाँ पनि बस्नु न त भनेर आन्टीले नै आइज नि त भन्नुभयो। अनि तिन चारचोटि ओहोरदोहोर गरिसकेको छु म चितवन आन्टीहरू बस्नु थालेपछि, त्यही नि म पसेको थिइनँ यहाँ। त्यही भएर आज चाहिँ यतै हुन्छ बास क्या अरे। सो त्यही नै हो, यहाँ अब म फ्रेस फ्रेस हुनु पऱ्यो। जे होस् यहाँ चाहिँ त्यस्तो चितवनको पुरै गर्मी भाइब्स चाहिँ रहेनछ है, ठ्याक्क रुखसुख रहेछ, अलिक शीतलै जस्तो पाहाडकै भाइब्स आयो मलाई चाहिँ। अब खोइ दिन पनि अलिक शीतल शीतल भएर हो कि के हो, ठिकै छ अब जस्तो भयो नि। ल पहिला फ्रेस हुन्छु म, लास्ट ढाड दुख्यो आज त साइको भइदियो नि त नि। अनि के साइको भयो भने नि के अरे, जिन्दगीमा फर्स्ट टाइम होला केटी परेको साइडमा, त्यही नै बिहा गरेँ। बिहा गरेँ पनि ठिकै थियो, राम्रै थियो छन त होइन। म बसेँ भने यो सिट भयो भने ठ्याक्कै यतापट्टि आएर बस्यो, यसरी नै हो म बसेँ, यसरी नै हो क्या म बसेँ त छुन्छ कि भनेर होइन, यसरी बसेको थिएँ म। अनि पछि 11 किलो आएपछि चाहिँ झऱ्यो, खै मिस हो कि के हो त थाहा छैन, चाहिँ सिनियरै हो हुन चाहिँ, मलाई फेरि सिनियरै के हो, म चाहिँ एक नारी ब्रह्मचारी हो, त्यस्तो सोच्दिनँ है। अनि म यसरी नै बसेँ हो, त्यस्तो त्यस्तो भएको थियो। अनि यता फेरि एउटा थियो, के गर्नु अब, के गर्नु सकेन। त्यस्तो त केही होइन कि, तर पनि अब खै के हो के होइन मलाई पनि केही थाहा छैन हो। मलाई चाहिँ त्यस्तोमा मतलब चाहिँ लाग्दैन होइन, तर जिन्दगीमा फर्स्ट टाइम आज पऱ्यो, अचम्मै लाग्यो क्या। खाली थियो होइन, यस्तो हेरेर त आएर बसिरहेको ल हुन त अब अलि ह्यान्डसम देखेर पनि हो कि झल्यास्स हेरेको हस्बेन्ड कल। ल फ्रेस हुन्छ यार, के हो के हो यस्तो कुराहरू। गर्मी भयो लास्टै। यहाँ छ ज्याकेट स्याकेट। मैले फेरि केही ल्याइदिएको छैन। अहिले बहिनीहरू आइसक्यो, यसो खाजासाजा खुवाउन लैजानु पर्ला। गर्मी यार। म चाहिँ फ्रेस भइसकेको छु अनि यहाँ फ्यानको हावा खाँदैछु, फ्लेक्स गर्दै ट्याक्क। बाबु यहाँ आऊ, मोबाइल देऊ, वाइफाई हालिदेऊ दादालाई, देऊ। यहाँ आऊ न, किन लजा हो? आऊ दादा आऊ। अहिले ल चुप्पा देऊ दादालाई, चुप्पा देऊ, हेलो भनिदेऊ है, हेलो यस्तो गरिदेऊ न। ए पहिला त डराएर रुन्थ्यो जिगर, बिर्स्यौ जिगर न, यस्तो गर्दा यस्तो गर्थ्यौ त जिगर, खोइ त जिगर। हँ? मामा खाजा त हेभी आयो त यार, खान सकिने हो क्या। मैले फेरि योपालि बसमा पनि केही खाइनँ, त्यति चटपटे मात्रै खायो, केही खाइनँ, नत्र म 300-400 त यत्तिकै काँक्रो साँक्रो कुरकुरे सुरकुरे खाएर भ्याइदिन्थेँ। अब यति चाहिँ ल खानु पर्यो। भाइ आऊ खान, पछाडि फ्यानको हावा आइरह। त्यही हो। को रे? हो त्यही जानु खाजा बल्ल तल्ल भन्नलाई खाजा साजा खाइयो। अनि अब एकछिन पल्टिन पऱ्यो, फ्यानको हावा खाँदै लास्टै गर्मी भइरह। एकछिन पल्टिन्छु म, यो टाउको पनि रियाटो लगाइरहेको के अरे। अनि अहिले एकछिनमा चाहिँ भेट्नु पर्ला। अहिले चाहिँ अब म एकछिन यसो फ्रेस भएर एडिट सिडिट पनि गरेँ, सुत्या जस्तो पनि गरेँ, उठिसकेँ। अनि अहिले चाहिँ यहाँ चण्डिकेहरू पनि आइसक्यो। बाबु हट, दिदीलाई देखाउन देऊ भ्लग, हेलो भनिदेऊ बाबु। चाँदनी चाहिँ बाहिर कता साइकल खेल्न गएको छ। अनि टिभीमा हेर्दा रहेछ नि यिनीहरू चाहिँ मलाई है, टिभीमा आइरहेको छु म चाहिँ। मै त हो त होइन होला म यार, यो त एआई हो यार। कहिलेको यो हिजोको असराङ टु बोर्लाङ होला होइन? नमस्ते रे क्या ल, यो 32 इन्चको टिभीमा है साथीहरू, कहाँ चान्चुने मान्छे हो त नि होइन। आमामा यत्तिको चाहिँ हुनुपर्छ है ल। कहाँ रे?
धर्मचोक।
धर्मचोक जाने हो?
यसो चटपट सटपट खाने होइन?
ओह जानकारी भान्जेको नि सर्छ भने त भान्जेकोलाई पनि लगाइदिउँ।
मैले हेरिरहन्छु त्यसको नि।
हो? जा त ट्याक टिभी टु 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 हान्छ जा त, कसरी हो?
ल हेरिरहेछ भने होइन? ए होइन?
ऊ।
ल।
आमामा भान्जेको त आउन नि टाइम लाग्छ। ओ हो आयो है आयो।
फेरि ह्यान्डसम छ है, ह्यान्डसम छ नि साथी होइन त? हाँसो लाग्यो मलाई।
आमा ब्राजिल लाएर त अर्जेन्टिना होइन दाजुभाइ त।
अर्जेन्टिना नि हामी त।
भान्जेले पनि दामी गरेर राखेको छ। तँ नि अर्जेन्टिना होइन त? बाबु को रे? के भनेर अघि मैले?
मेसी भन्नु है। मेसी भन्नु।
हो मेसी है। ल भान्जेको नि आए। ल मेरो एउटा राम्रो भ्लग ला, ए उसको ला त, मेरो उसको लाएर छोडिदे, घान्द्रुक गएको लाएर छोडिदे, दामी खालको। ल अहिले चाहिँ हामी चण्डीके र म चाहिँ चण्डीकेले चाहिँ मलाई घुमाउन जान ला। नानी साइकल खेल्या हो? हेलो भनिदेऊ ल। ल लजाउँछ अनि त्यसै। ल यहाँ छ चण्डीके। कहाँ लानु ला रे?
मन्दिर यसो घुमेर हाट बजार।
यसो घुमेर चाहिँ आऊँ भनेर हो। जाम अब यसले कस्तो कस्तो ठाउँ लैजान्छ। अनि त्यसपछि यसो केही खाएर पनि आउनु पर्ला। त्यही हो। जस यस्तो छ रातिको के अरे यो ठाउँको नाम के अरे? वैकुण्ठ चोक है ल।
यो टोललाई चाहिँ तर अर्कै टोल भन्छ है।
हो र? त्यो टोल हो।
ए, नामै त्यस्तो छ त, अब कस्तो टोल भन्ने त।
क्या? ल अहिले चाहिँ हामी यो मन्दिर नाम के हो?
वैकुण्ठ लक्ष्मी मन्दिर के थाहा।
ल के थाहा मन्दिर आइसक्यौँ हामी चाहिँ अहिले।
के थाहा मन्दिर।
पछाडि देख्न सकिन्छ दामी रहेछ। म त कहाँ चण्डीथान मन्दिर जस्तो होला भनेको त यस्तो होला रहेछ। अनि यस यहाँ त्यो मन्दिर। ए भाइ यहीँ खोल्ने हो? अब चाहिँ जान पाउँछ? साँच्ची हो नि? तिमी चाहिँ किन ब्यान्डेज लाएको? ल यो भाइले त मैले कहाँ देखेको, के छ मोटे भाइ यार? मेसी फ्यान हो? ल ठिक छ है। भाइले चाहिँ प्लास्टर लाएरै बसेको। किन हो नि प्लास्टर?
प्लास्टर लाए पनि
हो नि त यार केटा हो यार, यस्तो म भाइरल छु त थाहा नि तिमीहरूलाई। भाइले मेसीकै लगाइरहेको रहेछ, बाहुन पक्कै नै बाहुन हो तिमी है। त नि मोटे
दाइ, म नि मसित त जर्सी नै है, यस्तै यस्तै।
ल लैजा यार, म यार, ल यार। भित्र जानु मिल्छ होइन?
ए
जानु मिल्छ।
जानु मलाई पनि थाहा, सोधेँ तिमीहरूलाई थाहै थाहा छैन भनेर।
दाइ, मिलिहाल्छ, किन मिल्दैन?
अब हामी
फेरि हाम्रै वेटिङ।
यसो ढोक्ने।
हजुर सरोज परियार हान न यार,
म चाहिँ धेरै सब्सक्राइब गरिदिनु।
के बनाउनु त्यसमा?
त्यहाँ गएर हेर आफै बुझ्छौ।
खतरा भाइरल हो नि।
होइन बे अरे, होइन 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 बाबु होइन।
लाइक कति
सब्सक्राइबर चाहिँ
ल दामी रहेछ यार। ओहो, श्री बलभद्र स्वामीज्यूको स्तुति पद्य श्रीमत्कास्य प्रसाद
राम्रोसँग पढ्नु।
यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता। दामी रहेछ है, एकदम राम्रो छ डिजाइन। हाम्रो गुरुबा उहाँ नरसिंहको हो। ओए म बजाउँछु ल त, त्यो म बजाउँछु ल, भिडियो गर। खोइ त कसरी बजाउने?
ल भिडियोमा मलाई पनि देखाउनु पर्छ फेरि।
खै म बजाइदिन्छु नि।
यता हेर्नु।
ल भाइ एक खुट्टाले आइदिएर यार, बिस्तारै टेक बिस्तारै।
ल
म पनि यस्तै यस्तै भएर बसेँ हो त यहाँ।
सक्दिनँ होला है।
अर्जेन्टिनाले जितोस् प्रे गर केटा हो।
ल हेरो किन
यिनीहरू कसरी बजायो भने
सासै जान्छ होला नि।
भाइ, यो बजाउनु चाहिँ कसरी तल राख्नुपर्छ?
यसरी यसरी यो बजा।
होइन, यस्तो यस्तो यता हेर्नु त, यो भाग छ नि, यो भागलाई मुनि
अहिले अब सुन्नु सुन, अहिले बजाउनु मिल्दैन, उता विद्यार्थीहरू आयो भने यो यिनीहरू दुईवटा लिप्सलाई यहाँपट्टि राख्नुहोस् अनि यता अगाडि उतापट्टि सास फेर्नुहोस्, आफै बज्छ।
ल त भन्न त भन भाइले,
ल।
खोइ त
होइन कि दुइटा अलिक मजाले गर्नु न, सँग बजाइदियो।
भ्लग हाल्छु, गएर हेर न केटाहरू तिमीहरूको।
बाइक साइकल जस्तो
बाइक साइकल नै उडाइदिन्छु बेलाले त पासमा क्रस फायर
क्रस पार्छ यस्तो भर लाग्छ मलाई।
हो। ल भाइहरूसँग भेट भयो, हामीले फुक्न लाग्यो, फेरि फुक्नै पाएन यार केटा, फेरि लास्ट फुक्दियो यार।
सक्नु नि पर्यो नि, हो त्यो सासै हुन्छ होला।
दामी दामी। ल अब हामी नि यहाँ एकछिन यसो भिजिट गरेर अनि म घरमा म यसो अहिले यहीँ बसिदिन्छु यार।
कहाँ बस्नुहुन्छ नि? ओरिजिनल हो, ओरिजिनल हो यो, ओरिजिनल हो र।
ओरिजिनल हो भने मेसीले साइन हानेको देखाइदिउँ, केटीहरूले पत्याउँदैन यार।
देखाउनु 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 ल, देखाउन देखाउनु त ल।
मेसीले साइन हानेको जर्सीहरू केटा हो यार। यहाँ भित्र केही छैन क्या, नत्र देखाइदिन्छु। ल यहाँ चाहिँ अहिले पूजा हुन ला होला सायद, हामी यति हेरेर चाहिँ अनि जान्छौँ क्यारे। ल दामी रहेछ यार, जित्नै पर्छ है। ल हामीले चाहिँ त्यो मन्दिर पनि भिजिट गऱ्यौँ। अहिले त्यहाँ अब स्टुडेन्ट्स मतलब चेलाहरूले चाहिँ भनौँ न अब त्यो खोइ मन्त्रहरू के के पढिरहन् भनौँ। अनि हामी चाहिँ निस्किसक्यौँ। सो दुईजना भाइहरू पनि भेट भयो, एकदम खुसी लाग्यो। बिचराले खुट्टा गरेर मैले जस्तै बनाएर बसिरहेको रहेछ। सो त्यही हो, अब चाहिँ कता हुन्छ, घरै जान्छौँ कि अब यो मोबाइलमा कभर हाल्न थिएँ, कभर पाइयो भने कभर हाल्छौँ, नभए straight out in the home. ल त्यही नै हो, हाम्रो सपिङ चाहिँ भइसक्यो। यहाँ 10को चाँडा आउँदो रहेछ क्लिनिक प्लस, यहाँ कुरकुरे 10को चाँडा आउँदो रहेछ क्लिनिक प्लस, त्यही भएर उठाइदिइहालेको 40-50को कन्डिसनर छ।
अनि यो।
अब बेलुका गएर नुहाउनु पऱ्यो, अनि अब गएर खानासाना पनि खानुपर्छ। सो त्यही नै हो या, अब गएर मोबाइल चाहिँ चार्जमा राखिदिन्छु, चार्ज छैन। अहिले चाहिँ खानासाना खाइसक्यो यार, कस्तो चाहिँ अब दुई पन्नो खान पनि कस्तो गाह्रो भएको हो, त्यो दिउँसोको हेभी खाजाले होला। आज फेरि त्यस्तो केही खाएन गाडीमा हिँड्दा पनि। त्यही नै हो या, त्यहाँ एकछिन मन्दिर गएको थिएँ, दुइटा भाइहरू भेट भयो, खुसी लाग्यो। अनि त्यहाँ यसो हेर्दै पढ्यो होइन, जस दामी रहेछ। अनि अब चाहिँ गुड नाइट हुनुपर्ने हुन्छ, लास्टै नै निन्द्रा लाखा, थकै लाखा, आँखा पनि लट्ठ भइसक्यो, 10 जति बज्न लाग्यो होला। अब फ्यानको चिसो हावा खाँदै सुत्नुपर्ने हुन्छ। अनि म आइसकेँ, चितवन आइसकेको छु, चितवनको तातो घाम खानलाई। गाउँमा कति बस्नु वाक्क लाएर यहाँ भएर बल खेल्न पनि पाइन्छ, अनि भनौँ न घुमफिर पनि हुन्छ नि त। सो त्यही हो या, अब आजको भ्लग चाहिँ के कस्तो लाग्यो मेरो यो सो त्यही हो भन्ने बानी चाहिँ भनौँ न अब अलिक धेरै छ। सो त्यही भएर चाहिँ सो त्यही नै भइरह ल, सो त्यही नै हो, अब मिलाएर बुझ्न।
अर्को भ्लगमा चाहिँ हजुरको सामु भेट्ने चाहिँ 4K पुग्न लागिसकेँ। अब कति 60-70 सब्सक्राइबर मात्र बाँकी छ, त्यो पनि चाँडै पुऱ्याउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ 4K पुग्छ, त्यसपछि 5K गर्दा गर्दै अब बवाल गर्नुपर्ने हुन्छ। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु च्यानललाई, भिडियोलाई लाइक गरिदिनु अनि कमेन्ट पनि गरिदिनु। अर्को भ्लगमा चाहिँ भेट्नेछु। सबैजना अब फ्यानको चिसो हावा खाएर हुन्छ कि के के खाएर हुन्छ, बस्नु होला राम्रोसँग। यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।